भेला नहुनु भनेको थियो, घरभित्रै बस्नु भनेको थियो, तर अहिले हामीले कोरोना भाइरसलाई जस्तो सामान्य सोचेका थियौँ, हामीले एकदम सामान्य सोचेका थियौँ। इटालीमा पनि त्यस्तै सोचेका रहेछौँ है, उनीहरूले पनि त्यस्तै सामान्य सोचेर सरकारलाई टेरेनन्, बाहिर निस्कन र हिँड्न। हालत कस्तो छ? हरेक दिन 300 देखि 400 जना मान्छे मरिरहेछन् इटालीमा। थाहा त छ नि, हामी अपनाउँदैन। मानिसहरूले ज्यान गुमाइरहेका छन्। भाइरसका कारण मर्नेको सङ्ख्या 15 दिनको अवधिमै 3को भन्दा धेरै भइसकेको छ, दोब्बरभन्दा बढी भइसकेको छ। हेर्नु, जेबर तेबर भइसकेको छ। पछिल्लो 24 घन्टामा मात्रै 750 जना जतिले ज्यान गुमाएका छन्। सजिलो छैन यो मरण। तपाईँलाई कोरोना लाग्यो भनेर थाहा पाउने बित्तिकै परिवारसँग भेट्न दिँदैनन्, मरेपछि पनि घर लान दिँदैनन्। हामीहरूको लासले पनि जसलाई कोरोना लाग्यो भनेर पाउने बित्तिकै उसलाई परिवारलाई भेट्न दिँदैन, मरिसक्यो भने पनि त्यो लासलाई पनि फेरि त्यत्तिकै दाह संस्कार गर्न छोडिँदैन। हेर्नुहोस् होइन, पाउने बित्तिकै परिवारसँग भेट्न दिँदैनन्, मरेपछि पनि घर लैजान दिँदैनन्। एकजनालाई लागिहाल्यो भने फैलिन धेरै समय लाग्दैन। नेपाल सानो देश छ, त्यसैमाथि हामीसँग कुनै प्रविधि छैन, त्यसैले हामी र हाम्रो देश सखाप हुन कति पनि समय लाग्दैन। अहिले हाम्रो सरकारले पनि हामीलाई धेरै सुझावहरू दिइराखेको छ, तर हामीले त्यसलाई मजाकमा लिइरहेका छौँ। यस्तै गर्यो भने हाम्रो हालत पनि इटालीको जस्तो नहोला भन्न सकिँदैन। दिनको 300 देखि 400 जना मान्छे मरिरहेछन् इटालीमा। हेर्नु, कति घन्टाभित्र मात्रै भनौँ, 24 घन्टामा मात्रै 750 जना जतिले ज्यान गुमाएका छन् भनेर भनेको छ होइन। मजाकमा लिइरहेका छौँ। यस्तै गऱ्यौँ भने हाम्रो हालत पनि इटालीको जस्तो नहोला भन्न सकिँदैन। त्यसैले हामी पनि अहिल्यैबाट सचेत हौँ, जथाभावी बाहिर ननिस्कौँ, बेला बेलामा साबुन पानीले हात धोऔँ र आफूले समातेका वस्तुहरूमा कुनै कीटाणु छैनन् भन्ने निश्चित हौँ। मास्कको प्रयोग गरौँ। भिटामिन सी युक्त खानेकुराहरू जस्तै टमाटर, खोर्सानी, सिमला, कागती, सुन्तला, किवी, काउली, ब्रोकाउली इत्यादिको सेवन गरौँ। घरमै बसौँ र यो प्रकोपलाई निम्तिन नदियौँ। आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित हुन निर्देशन दिउँ। नत्र भने हामी नेपाल, हाम्रो नेपालकै हामी नेपालीको अस्तित्व सङ्कटमा पर्न सक्छ। सानो देश छ होइन, हामी अटेर गरिरहेको छौँ, हिँडिरहेको छौँ, भागिरहेको छौँ, किन के को लागि दौडिरहेका थाहा छैन। सरकारले लिनुपर्ने सचेतना, मिडियामा आउने कुराहरू आइरहेका छ, हामीले भन्ने कुरा गर्ने ठाउँमा गरिरहेका छौँ। हामी चाहिँ नेग्लिजेन्स भएर केही त भएको छैन जस्तो गऱ्यौँ। भइसकेपछि 1000 टाइम्सले यो भाइरस बढ्छ। हेर्नु, एउटा सबभन्दा फेरि हामी उर्वर भूमि भन्छ नि, धान लाउने जमिन बेग्लै हुन्छ, गहुँ लाउने उखु लाउने बेग्लै हुन्छ। जुन जमिनमा चाहिँ धान फल्ने त्यहाँ धान रोप्यो भने धान राम्रो फल्छ नि होइन, उर्वर भूमि भन्छ क्या त्यस्तोलाई होइन। मान्छेको शरीर यो सेल चाहिँ भाइरसको कीटा, यो कोरोना भाइरसतिर पनि 1000 टाइम्सले बढ्छ। एउटा भाइरस 1000 टाइम्सले बढ्छ, फेरि 1000 बढाउँछ, लागिसकेपछि त्यति छिटो बढ्छ फेरि। हेर्नु, अनि नेपाल सानो छ, हामी बाक्लो बस्तीमा बस्छौँ, त्यस्तो हुनसक्छ। हामी सबैले अलिअलि सुन्यौँ भने एकदम पालना गरौँ है। ल, thank you है सबैलाई। जानु होला, त्यहाँ स्क्रिनिङ भइरहेछ, त्यही थ्रु भएर जानु होला है।